यो मार्केटमा सबैभन्दा बढी बिक्ने एच सिरिजको ल्यापटपहरू, नेपालमा आउने एच सिरिजको ल्यापटप मध्ये होइन, one of the most selling laptop चाहिँ यिनीहरू रहेको छ। र एक एक गरी म तपाईँलाई यिनीहरूको स्पेक र प्राइस भनिदिन्छु गाइज। सबभन्दा पहिला स्टार्ट गरौँ यो लेनोभोको आइडिया प्याड स्लिम 3। यो ल्यापटपले चाहिँ होइन एच सिरिजलाई चाहिँ फेमस पारेको छ। I5को 13420H प्रोसेसरमा आउने यो ल्यापटपमा होइन तपाईँले 8 जिबीको ऱ्याम र 16 जिबीको ऱ्याम दुइटै भेरिएन्ट पाउन सक्नुहुनेछ। यो चाहिँ तपाईँले 16 जिबीको ऱ्याम र 512 जिबी एसएसडीवाला भेरिएन्ट हो। तपाईँले यसमा ब्याकलिट किबोर्डदेखि लिएर मेटल बडी पनि पाउन सक्नुहुनेछ। र यस सँगसँगै गाइज, तपाईँले यदि यो ल्यापटप 8 जिबीको ऱ्यामवाला भेरिएन्टमा लिनुहुन्छ भने त्यो तपाईँलाई जम्मा 75,000 पाउन सक्नुहुनेछ। यो अर्को चाहिँ रहेको छ एससको भिभो। यसमा पनि तपाईँले I5को 13420H processor पाउनुहुनेछ। सँगसँगै तपाईँले यसमा 16 जिबीको ऱ्याम पाउनुहुनेछ। अब यो ल्यापटप कतिमा पाउनुहुन्छ भन्दाखेरि जम्मा 81,000। 81,000मा 16 512, I5को 13420H सिरिजको प्रोसेसर। अब अगाडि बढौँ गाइज हाम्रो यो 14 इन्चीको लेनोभोको थिङ्कबुकतर्फ। तपाईँ ल्यापटप हेर्न सक्नुहुन्छ। थिङ्कबुक भनेको एकदमै प्रिमियम सिरिजको ल्यापटप हो होइन। यसमा तपाईँले पुरै पुरै मेटल बडी, फ्रन्ट र ब्याक दुइटै मेटल बडी पाउनुहुनेछ भने यसमा तपाईँले चाहिँ होइन 14 इन्चीको डब्लुयुएक्सजी डिस्प्ले पाउनुहुनेछ। 8 जिबीको DDR5 RAM र 512 जिबीको एसएसडीको साथमा आउने यो ल्यापटप चाहिँ तपाईँले ओन्ली एट 83,000 पाउन सक्नुहुनेछ। अब यो दुईटा मध्ये किन अलिकति प्राइजी छ भन्नुहुन्छ भने यसमा तपाईँले फुल मेटल बडी पाउनुहुनेछ र यो ल्यापटपको सिरिज आफैमा पनि एकदमै प्रिमियम सिरिजको ल्यापटप छ। एच सिरिजको ल्यापटपको होइन सबैभन्दा ठुलो कम्पिटिटर ल्यापटप कुन भन्नुहुन्छ भने होइन एसरको एस्पायर लाइट 15। यसमा तपाईँले I5को 13500H processor पाउनुहुन्छ। अघि देखाएको तिनटै ल्यापटपमा तपाईँले 13420H पाउनुहुन्थ्यो भने यसमा तपाईँले 13500H पाउनुहुन्छ। अब फरक चाहिँ के छ र? यो तिनटै ल्यापटपमा तपाईँले होइन 8 कोर्स र 12 थ्रेडको प्रोसेसर पाउनुहुन्थ्यो भने तपाईँले यो एच सिरिजको ल्यापटपमा होइन 12 कोर र 16 थ्रेड पाउनुहुनेछ। I5को 13500H processor, 16 GB DDR5 RAM र 512 GB SSD। हामीसँग यो सेम ल्यापटपमा होइन गाइज 14 इन्चीमा पनि एभाइलेबल छ। 14 इन्चीको प्राइस तपाईँलाई पर्न जान्छ only at 83,000। 16 GB DDR5 RAM, 512 GB SSD। एसरको Aspire light 14 कतिमा पाउनुभयो भन्दाखेरि जम्मा 83,000। र गाइज, तपाईँले यो एसरको एस्पायर लाइट 15 होइन 15 इन्चीको फुल एचडी डिस्प्ले सँगसँगै तपाईँले यसमा 8 GB DDR5 ऱ्यामवाला भेरिएन्ट लिनुहुन्छ भने त्यो तपाईँले जम्मा 76,000 पाउनुहुनेछ। सँगसँगै तपाईँले यो 16 जिबीवाला भेरिएन्ट लिनुहुन्छ भने त्यो तपाईँले 82,000मा पाउन सक्नुहुनेछ। यसै गरी अगाडि बढौँ आजको हाम्रो होइन यो चाहिँ रहेको छ एसरको एस्पायर गो 14। र गाइज, अब हामीसँग आएको छ यो अल्ट्रा 5को 125H प्रोसेसरवाला एसरको एस्पायर गो 14। यो ल्यापटप चाहिँ यो सबै ल्यापटप भन्दा होइन बेटर अप्सन हुनसक्छ, किनभने तपाईँले यसमा होइन I5को 14 जेन बराबरको अल्ट्रा 5को 125H processor पाउनुभयो। सँगसँगै 16 जिबीको DDR5 RAM र 512 जिबीको SSD, full metal body, backlit keyboard, 14 इन्चीको डब्लुयुएक्सजी display. यत्तिको तपाईँले होइन पावरफुल ल्यापटप कतिमा पाउनुहुन्छ भन्दाखेरि जम्मा 92,500। 92,500मा एसरको एस्पायर गो 14 पनि पाउन सक्नुहुनेछ। यसै गरी गाइज होइन हामीसँग एसरको एस्पायर लाइट 15मा I7मा पनि एभाइलेबल छ। सँगसँगै यो भिभो बुकमा पनि होइन I7 available रहेको छ। सो तपाईँलाई यदि एच सिरिजको ल्यापटप चाहिएको छ भने हामीलाई ढुक्क भएर सम्पर्क गर्नुहोस्। गाइज, एच सिरिजको ल्यापटप होइन प्राइमरीली फोकस भनेको IT स्टुडेन्टहरूको लागि, जावा पाइथन प्रोग्रामिङ गर्नको लागि अथवा एकदमै हाई टास्किङ गर्नुपर्ने छ, एडिटिङ गर्नुपर्ने छ, एकदमै हाई लेभलको गेमिङ गर्नुपर्ने छ भने उसको लागि फोकस्ड हुन्छ। यदि तपाईँ बिबिए बिबिएस पढ्दै हुनुहुन्छ भने तपाईँको काम चाहिँ यु सिरिजको ल्यापटप पनि हुन्छ। त्यसको लागि पनि हामीले अर्को भिडियो ल्याउनेवाला छौँ। र यो एच सिरिजको ल्यापटप चाहिँ डेडिकेटेड फर हार्डवर्क। यिनीहरू ल्यापटपको एउटा ठुलो ड्रब्याक के हुन्छ भन्दाखेरि यिनीहरू ल्यापटपमा चाहिँ ब्याट्री ब्याकअप अलिकति कम आउँछ कम्पेयर टु you सिरिजको ल्यापटप। सो तपाईँ यदि बिबिए बिबिएस पढ्दै हुनुहुन्छ, +2 पढ्दै हुनुहुन्छ होइन, आर्ट्स कमर्सतिर हुनुहुन्छ भने तपाईँको लागि यु सिरिजको ल्यापटप अझ पनि बेटर हुनसक्छ। त्यसको भिडियो पनि हामी तपाईँको लागि छिटै लिएर आउनेवाला छौँ। So guys, stay tuned and thank you.